बागमती सातौँ तहमा सोधिएका महत्त्वपूर्ण प्रश्नोत्तर सङ्ग्रह लिएर आएका छौँ। एकमा सोधिएको थियो, के सोधिएको थियो भन्दाखेरि धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धेरै गाउँपालिका भएको जिल्ला कुन हो भनेर सोधिएको थियो। धादिङ गाउँपालिका हो, धादिङ होइन, सबैभन्दा धेरै उस चाहिँ धादिङ हो। र तपाईँ नगरपालिका भन्नु भने रौतहट हो। त्यसै गरी दुईमा सोधिएको थियो पर्वतीय सङ्ग्रहालय कहाँ रहेको छ? यो पर्वतीय सङ्ग्रहालय रहेको छ कास्कीमा। कास्कीमा चाहिँ पर्वतीय सङ्ग्रहालय रहेको देखिन्छ। त्यसै गरेर सिसिएमसीको फुल फर्म, सिसिएमसीको फुल फर्म के हो? सिसिएमसीको फुल फर्म हो कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर। जुन चाहिँ यो एउटा रोग आएको थियो होइन, कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 4मा सोधिएको थियो 2080को मदन पुरस्कार पाउने कृति कुन हो? यो 2080को मदन पुरस्कार पाउने कृति हो, कृति हो मुकाम रण मैदानको मोहन मैनाली। मोहन मैनालीको कृति तपाईँको कुन हो? मुकाम रण मैदान। त्यसै गरी विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? विस्तृत शान्ति सम्झौता 2063 कहिले भएको थियो? मङ्सिर 5 गते भएको थियो। त्यसै गरेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुने व्यवस्था छ? यो चाहिँ शिक्षा मन्त्री वा शिक्षा राज्य मन्त्री होइन, यी दुईटामा एउटा हुनु पर्यो। र प्रश्न नम्बर 7मा थियो राष्ट्रिय विभूति भक्ति थापा कति वर्षको उमेरमा देउथलको युद्ध लडेका थिए? उहाँ 73 वर्षको उमेरमा चाहिँ देउथलको युद्ध लड्नुभएको थियो, जुन चाहिँ भक्ति थापा। त्यसै गरेर 8 नम्बर प्रश्न, पहिलो संविधान सभाको निर्वाचन कहिले भयो? यो 2064 चैत्र 28 गते, 2064 चैत्र 28 गते चाहिँ पहिलो संविधान सभाको निर्वाचन भएको थियो। त्यसै गरेर प्रश्न 9मा सङ्घीय सञ्चित कोष नेपालको संविधानको धारा कतिमा छ? यो धारा 116मा, 116मा चाहिँ सङ्घीय सञ्चित कोषको व्यवस्था गरेको देखिन्छ। त्यसै गरेर प्रश्न नम्बर 10 दिएको थियो प्रदेश सभामा पहिलो महिला सभामुख हुने प्रदेश कुन हो? यो चाहिँ कर्णाली प्रदेश हो, प्रदेश नम्बर 6 कर्णाली प्रदेश, नन्द गुरुङ। त्यसै गरेर मार्टिन लुथर किङ कुन देशका नागरिक हुन्? मार्टिन लुथर किङ चाहिँ अमेरिकाका नागरिक हुन्। र नेक्स्ट प्रश्नमा जाउँ, हाते कागजको लागि प्रसिद्ध जिल्ला बागलुङ। प्रश्न नम्बर 13, नेपालको राष्ट्रिय गानमा कतिवटा शब्द छन्? नेपालको राष्ट्रिय गानमा 46 शब्द रहेको देखिन्छ। प्रश्न नम्बर 14, विश्व पर्यटन दिवस 2024 को नारा पर्यटन र शान्ति। पर्यटन र शान्ति विश्व पर्यटन दिवसको 2024 को नारा हो। त्यसै गरी प्रश्न नम्बर 15, पारा ओलम्पिक खेल 2024मा पदक दिलाउने खेलाडी को हुनुहुन्छ? उहाँ चाहिँ पलेसा गोवर्धन तेक्वान्डो खेलाडी हुनुहुन्छ। पलेसा गोवर्धनले पारा ओलम्पिक खेल 2024मा पदक दिलाउनु भएको थियो। प्रश्न नम्बर 16, नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी जितबहादुर केसी। जितबहादुर केसीले चाहिँ नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउनु भएको थियो। प्रश्न नम्बर 17मा सोधेको थियो बागमती प्रदेशको साक्षरता दर कति रहेको छ? बागमती प्रदेशको साक्षरता दर चाहिँ 82.1%, सबैभन्दा बढी साक्षरता भएको प्रदेश पनि यही नै हो। प्रश्न नम्बर 18, सन् 2024मा जिडिपी बढी हुने देशहरू कुन हो? ग्रस डोमेस्टिक प्रडक्ट भन्छ त्यसलाई, जिडिपी भन्छ त्यसलाई। सबैभन्दा बढी हुने देश चाहिँ अमेरिका, चीन, जर्मनी, जापान, भारत र बेलायत क्रमशः रहेका छन्। प्रश्न नम्बर 19, कोप 26मा नेपाल कहिलेसम्म हरित गृह ग्यास उत्सर्जनलाई जिरो बनाउन लक्ष्य राखेको छ? यो कोप 26 भयो, 26मा चाहिँ कोप 26 होइन मा नेपाल कहिलेसम्म हरित गृह ग्यासलाई जिरो बनाउन लक्ष्य लिएको छ? 2045सम्ममा होइन, 2045सम्म चाहिँ यो जुन चाहिँ कार्बन व्यापार छ होइन, यो चाहिँ हरित गृह ग्यासको लागि चाहिँ जिरो बनाउनु भनेको छ। आइसिएको प्रधान कार्यालय, आइसिएको प्रधान कार्यालय ब्रसेल्स बेल्जियम, ब्रसेल्स बेल्जियम। त्यसै गरेर एमनेस्टी इन्टरनेसनलको प्रधान कार्यालय कहाँ छ? एमनेस्टी इन्टरनेसनलको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको देखिन्छ। फुल फर्म सोधिरहेको थियो, पिआरटी को पुरा रूप के हो? पिआरटी भनेको चाहिँ project evaluation and review technique हो। पिआरटी को पुरा रूप project evaluation and review technique रहेको छ। त्यसै गरेर क्रिटिकल पाथका आविष्कारक को हुन्? उहाँ हुनुहुन्छ Morgan and James. Morgan and जेम्सले चाहिँ क्रिटिकल पाथका आविष्कार गर्नुभएको थियो। ह्युमन रिलेसन थ्योरी कसले प्रतिपादन गरेका हुन्? यो चाहिँ इल्टन मायो सन् 1930तिर यो सिद्धान्त प्रतिपादन गरेका हुन्। यसले के भन्छ भन्दाखेरि जसले मानिसलाई मेसिन होइन मानवीय व्यवहार गर भन्दछ, मेसिनको रूपमा होइन मानवीय व्यवहार गर भन्दछ।
1930मा चाहिँ एल्टन मायोले चाहिँ ह्युमन रिलेसन एचआरटी थ्योरी प्रतिपादन गर्नुभएको थियो। बागमती प्रदेशको दोस्रो योजना सफल पार्न कति रकम चाहिने प्रक्षेपण गरेको छ? बागमती प्रदेशले चाहिँ तपाईँको एकतिस खर्ब बाउन्न अर्ब अडचालिस करोड होइन, एकतिस खर्ब बाउन्न अर्ब अडचालिस करोड प्रक्षेपण गरेको छ। प्रश्न 24, भूमध्य रेखाको उत्तर दक्षिण पर्ने दूरीलाई के भनिन्छ? भूमध्य रेखाको जुन हामीले यसरी उत्तरदेखि दक्षिणसम्म एउटा रेखा तान्छौँ त्यसलाई के भनिन्छ? अक्षांश रेखा। उत्तर दक्षिणलाई अक्षांश रेखा। प्रश्न नम्बर 27, मनोकामना मन्दिरमा कसको पालादेखि इन्सानको पुस्ताले मुख्य पुजारीको रूपमा काम गर्दै आएका छन्? लखन थापा मगर होइन, लखन थापा मगरको पालादेखि चाहिँ मनोकामना मन्दिरमा चाहिँ पूजा गर्दै आएका छन्। प्रश्न नम्बर 28, तलको दिएको मध्ये दिएको विकासको फाइभ पीमा नपर्ने कुरो, फाइभ पीमा न चाहिँ पोभर्टी पर्दैन है, पिपुल प्लानेट प्रोस्पेरिटी होइन यो छ नि, यी पाँचवटा पिस पार्टनरसिप पऱ्यो होइन, जुनमा चाहिँ तपाईँको पोभर्टी सोधेको मध्ये चाहिँ नपर्ने थियो। 29 नम्बर प्रश्नमा नेपाल रेड क्रस सोसाइटीको स्थापना कहिले भयो? नेपाल रेड क्रस सोसाइटीको स्थापना यो भयो दुई हजार बिस भाद्र उन्तिसमा। दुई हजार बिस भाद्र 19 गते चाहिँ तपाईँको नेपाल रेड क्रस सोसाइटीको स्थापना भएको छ। प्रश्न नम्बर 30 छ, धेरै सुन उत्पादन गर्ने विश्वको पहिलो देश कुन हो? दर्शकहरू यो भन्नु कुन हो? धेरै सुन उत्पादन गर्ने विश्वको पहिलो देश कुन हो?